प्रधानमन्त्री बालेनप्रति नेपाली समाज ६ भागमा विभाजित। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेर बोलेपछि नेपाली समाज वास्तवमै ६ भागमा विभाजित भएको देखिन्छ। यो विभाजन कुनै वैज्ञानिक नभई सामाजिक बहस, सामाजिक सञ्जाल र राजनीतिक धारणा हेर्दा देखिने प्रवृत्ति हो। 1. अन्धभक्त बालेनवादी। 2. आलोचक बालेनवादी। 3. अवसरवादी बालेन प्रेमी। 4. राजावादी बालेन समर्थक। 5. कट्टर बालेन विरोधी। 6. तटस्थ नेपाली। अन्धभक्त बालेनवादी। यो वर्गले बालेनलाई भगवान जस्तै मान्छन्। सामाजिक सञ्जालमा बालेनको प्रशंसा र दर समर्थन गर्छन्। आलोचकलाई प्राय विरोधीहरूको षड्यन्त्रको रूपमा हेर्छन्। यो वर्गले बालेनले संसदमा बोलेको कुरा बालेनले तथ्य स्वीकार गर्ने साहस देखाए ठिक छ भनेर केही नसोची समर्थन गर्छन्। आलोचक बालेनवादी। यो वर्ग सबभन्दा सचेत र बौद्धिक परिपक्व वर्ग हो। यो वर्गले गुणदोषको आधारमा मात्र राम्रो काम गर्दा बालेनको समर्थन र खराब काम गर्दा आलोचना दुवै गर्छन्। लोकतन्त्रको लागि यही वर्ग आवश्यक छ। यो वर्गले बालेनले संसदमा बोलेको कुरा बालेनको नियत, तथ्य र निष्पक्षताको पक्षमा हुन सक्छ, तर यस्तो संवेदनशील विषयमा शब्द छनौट अझ सावधानीपूर्वक गर्नुपर्थ्यो भनेर भन्छन्। अवसरवादी बालेन प्रेमी। यो वर्ग नेपाली समाजको सबभन्दा खतरनाक चतुर वर्ग हो। केही नेता, कार्यकर्ता, बुद्धिजीवीहरू, केही सेलिब्रेटी, युट्युबर, विश्लेषकहरू पर्छन्। अहिले खाली रहेका संवैधानिक पद, राजदूत पद, अन्य राजनीतिक नियुक्ति पाइने आशले बालेन, रवि र रासपाको जय जयकार गरिरहेका हुन्छन्। यो वर्गले बालेनले संसदमा बोलेर नेपाल भारतको सीमा विवादलाई तेस्रो पक्ष बेलायतलाई गुहारेर अन्तर्राष्ट्रियकरण गरे, अब ग्रेटर नेपालको बहस सुरु भयो भन्दै प्रशंसा गर्छन्। राजावादी बालेन समर्थक। यो वर्गमा मूलत राजावादी विचारधारा बोकेका तर बालेनको कार्यशैली मन पराउने मानिस पर्छन्। यो वर्गले प्रधानमन्त्री बालेनले राजतन्त्र ल्याउँछन् भनेर मनको लड्डु घिउसँग खान्छन्। यिनीहरू अझ बालेनले हिन्दू राष्ट्र कायम गर्न सक्ने सम्मको कल्पना समेत गर्छन्। यो वर्गले बालेनले संसदमा बोलेर राष्ट्रवादमा सम्झौता गर्न खोजे बालेनले माफी माग्नुपर्छ भन्छन्। कट्टर बालेन विरोधी। यो वर्गमा पुराना परम्परागत राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी आदिका नेता कार्यकर्ताहरू पर्दछन्। उनीहरूलाई बालेन अनुभवहीन, आवेगी डिक्टेटर जस्तो लाग्छ। उनीहरू पुरानै नेताहरू ओली, प्रचण्ड आदिलाई रुचाउँछन्। यिनीहरूका लागि बालेन केवल एक पपुलिस्ट, सस्तो लोकप्रियतावादी र स्टन्टबाज हुन् भन्ने लाग्छ। यो वर्गले बालेनले संसदमा आएर माफी माग्नुपर्छ, उनको भनाइलाई संसदको रेकर्डबाट हटाइनुपर्छ र उनले राजीनामा दिनुपर्छ भन्दै आएका छन्। तटस्थ नेपाली। यो सबभन्दा ठुलो र महत्त्वपूर्ण समूह हो। यो वर्ग न त बालेनवादी न त बालेन विरोधी, दुवै पक्षको कुरा सुन्ने र तथ्यको आधारमा निर्णय गर्ने समूह हो। यो वर्गले वेट एन्ड सी अर्थात् पर्ख र हेरको भन्ने दृष्टिकोणमा चल्छ। यो वर्गले प्रधानमन्त्री जस्तो जिम्मेवार ओहदामा बसेको व्यक्तिले कूटनीतिक र रणनीतिक अपरिपक्वता देखाए, जमिन फिर्ता हुने दाबी कमजोर भयो, भारतीय अडानलाई वैधता दिलायो भनेर चिन्ता व्यक्त।